दिएथे।
हो,
यस्तै रबिको पार्टी सिद्धिन्छ, अब यो फोटो आइसक्यो, फोटोले चाहिँ उथल पुथल गर्यो भन्ने भयो हो तपाईँलाई?
फोटोको म फोटोलाई चाहिँ फरक तरिकाले हेर्छु।
कसरी हेर्नुहुन्छ तपाईँ?
यो फोटो भन्दा पनि अब अझ हामीले रवि लामिछानेलाई हेरौँ, रासोपालाई अझै पनि हेरौँ।
फोटो आएको छ, फोटोको बारेमा विश्लेषण।
होइन, फोटो विशेष म फोटोलाई जोडेर गम्भीर कुराकानी आज भनिदिन्छु।
ए एकदम।
मेरो जानकारीमा आएको मेरो विश्लेषण होइन, म त्यो कुरा राखिदिन्छु आज तपाईँहरूको मिडियामा। आज यो नयाँ कुरा विषय पनि हुनसक्छ। यो विषयलाई लिएर आएर मैले काहीँ बिर्सेँ भने लक्की विष्टसँग जोडेर म यो कुरा राखिदिन्छु। हेर्नु, लक्की विष्टले हिजो अस्ति भनेको हो, म यो कुरामा जोडेर पनि यो किन फोटो ल्याइयो होला भन्ने चाहिँ म विश्लेषण गर्छु।
त्यो सरकार ढल्छ भनेर हामी रासपाकोसँग जाउँ। हजुर।
मेरो अनुमान कुरा हो होइन।
हजुर।
मुख्य कुरो रवि लामिछानेजीकै हकमा मैले पाएको, म 63देखि प्रत्यक्ष माओवादीको राजनीतिमा म थिएँ। मैले त्यो बेलादेखि चाहिँ राजनीति गरेर आउँदा मेरो अनुभवले के भन्छ भने रवि लामिछानेजीकै हकमा चाहिँ उहाँलाई राजनीतिक रूपमा अगाडि बढाउनलाई केपी ओलीले विशेष गरी सहयोग गरेको मेरो बुझाइ छ, पहिलो नम्बर 1। दोस्रो, केपी ओलीले अब यो त पार्टीभित्रका अनेकन रणनीति हुन्छ, जस्तो अहिले यहाँ विभिन्न अभियानकर्मीहरू विभिन्न छाया पार्टीहरू सबैका खुलेकै छन्, छाया पार्टी छ, माओवादीको नि
रणनीति हुन्छ, खुलेकै छन्। यहाँको पार्टी पनि त अब एउटा सानसानो पार्टी खुलेकै छ।
खुलेको छ, हाम्रो पार्टीलाई नै अरूले भन्न सक्यो, त्यो देख्न सक्यो, त्यो अरूको कुरा।
सक्यो।
अब मैले देखेको के हो भने जब एउटा उद्देश्यका साथ रवि लामिछानेजीलाई केपी ओलीले प्रत्यक्ष सहयोगमा अगाडि बढाइसकेपछि मैले देखेको त्यसले एउटा पार्टीको आकार लियो रासोपा।
हजुर। हजुर।
मैले त्यहाँ अर्को एन्टी फोर्स, विशेष गरी पश्चिमा फोर्स, त्यो केपी ओलीले चाहिँ रवि लामिछानेजीलाई अगाडि बढाउनु भयो, तर रवि लामिछानेलाई अल्पमतमा पार्ने गरी चाहिँ त्यहाँ बाह्य फोर्स पठाइयो।
हजुर। हजुर। हजुर।
त्यसको रूप भनेको चाहिँ को मैले प्रश्न देख्ने स्वर्णिम वाग्ले, मनिष झा होइन, अब त्यहाँ चाहिँ अर्को हाम्रो तोसीमा कार्कीजीहरू है, अहिले लेभल भनेको त्यहाँ
हजुर। तोसीमा कार्की त अलि तेस्रो लेभलको नेता हो उहाँ। होइन, रासपा तपाईँले अलिकति रासपाको बारेमा त्यो अहिले माथि हेर्ने हो भने माथिल्लोमा अब डिपी अर्याल, स्वर्णिम वाग्ले, अनि त्यसपछि अहिले मनिष झा लगायत सोभितालाई माथि हेरिन्छ भने तोसीमालाई अलि मान्छेले अलिकति अपरिपक्व भनेर पनि भन्छन् है फेरि।
होइन,
तपाईँले कस्तो चिन्नुहुन्छ?
मैले भनेको कस्तो हो भने उहाँहरू गोविन्द केसीको सपोर्टर टिम हुनुहुन्थ्यो, अभियानकर्ताको रूपमा हुनुहुन्थ्यो।
हजुर।
विशेष गरी नेपाली काङ्ग्रेसभित्रको त्यो अलि एट्याच चाहिँ गगन थापासँग एट्याच भएको उहाँहरूको त्यो टिमलाई लिएर मैले भनेको।
एट्याच।
त्यहाँ सिनियर जुनियरको कुरा, अब डिपी अर्यालजी कसरी प्रवेश गर्नुभएको छ, त्यहाँ दीपक बोहराजी कसरी जोडिनु जानुभएको छ होइन, त्यो मुकुल ढकालजीले पनि पछि भन्नुभएको छ, त्यो अर्को राजनीतिक पाटो छ।
हजुर। हजुर।
मैले समग्रतामा भनेको केपी ओलीको सहयोग र समर्थनमा रविजी पार्टी खोल्न अगाडि बढ्नुभयो भने त्यसमा अर्को नेपाली काङ्ग्रेस निकट भनौँ अथवा नेपाली काङ्ग्रेसको आवरणमा पश्चिमावालाहरू त्यहाँ हाबी भइदिए। त्यसको स्वरूप के भयो भन्दा रासोपाभित्र धमिरा पसेर त्यो रासोपा पार्टी मक्कियो। मक्किसकिसकेपछि अब यहाँ के हुन पर्यो त भन्दा त्यो रासोपा पार्टीलाई हाइज्याक कसले गर्न सक्छ, त्यसको रस्साकसीको बावजुद यो घटनाक्रम विकास भएको म देख्छु।
तपाईँले त गम्भीर कुरो उठाउनु भयो त।
हेर्नुहोस्,
नेपाली जनता नेपाली नागरिकता लिएका रासपाका नेताहरूलाई तपाईँले पश्चिमा भनेर भन्नुभयो र फेरि उनीहरूले गर्दा रविलाई हाइज्याक भएर गरेको भन्नुभयो। नाम खुलाइदिनु न, कसले गर्यो हाइज्याक?
होइन, त्यहाँ त स्वर्णिम वाग्ले स्वाभाविक देखिन्छ नि, यो त मैले भन्दा पनि मुकुल ढकाल होइन, नागरिक त सबै हामी नेपाली नै, नेपालको नागरिक।
यो त नेपाली नागरिक हुन्। ए आज तपाईँले गम्भीर प्रश्न उठाउनुभयो, स्वर्णिमले गर्दा रवि जेलमा जानुभएको हो?
त्यो डिजाइन त तपाईँको त्यो पार्टीको चाहिँ रणनीतिकार त मुकुल ढकालजीले नै पछि खुलासा गरिदिइसक्नुभयो नि। मैले भन्ने त अझ के हो भने मैले त हाम्रो चाहिँ यो खबर बुलेटिनमा पनि पहिला भनेको छु, लेकाली खबरमा पनि त्यो कुराहरू भनेको छु कि गगन थापाजीले नै अहिले एक्सपोज गरिदिइसक्नुभयो, रासोपा पार्टीको निर्माण बालुवाटार स्थित नेपाल हाउसमा भएको।
हजुर।
गगन थापाले हामीले दुई चारजना साथीहरू पनि त्यहाँ पठाइदिएको भनेर त स्वयं गगन थापाले एउटा टेलिभिजन अन्तर्वार्तामै बताइसक्नु भएको छ होइन।
हजुर।
मैले समग्र भनेको के हो भने रवि लामिछानेजीलाई अब कुन उद्देश्यले केपी ओलीले सहयोग गरेर पठाउनु भएको थियो त्यो त केपी ओली र रवि लामिछानेजीलाई थाहा होला होइन त, उनीहरू जानुन्, हामीले देखेको कुरा हो, यो सत्य नभइदियोस् हामीले बुझेको अनुसार होइन।
उनी जानुन्। हजुर।
अब अर्को त्यसलाई काउन्टर दिनको लागि पश्चिमा लाइनको भनेको यहाँ पश्चिमी मोडलबाट, विशेष गरी पश्चिमी मोडल भनेको खुला उदारवादी अर्थनीतिका पक्षधर भन्छौँ हामी होइन।
ए
अलिकति यो राजनीतिक रूपमा नराम्रो शब्द भन्नु पर्यो, दलाल पुँजीपतिका पक्षधर भनिन्छ क्या।
पक्षधरहरू।
पश्चिमा लाइनको भनेको चाहिँ पश्चिमै मान्छे होइन, अमेरिका युरोपकै नागरिकताधारी होइन।
हजुर।
त्यो विचारबाट खुला उदारवादी अर्थतन्त्रको पक्षबाट चाहिँ वकालत गर्नेहरू उनीहरू राजनीतिक नेतृत्वमा पुग्नको लागि चाहिँ अगाडि बढाइएका टिमहरू रासोपामा भए, मैले भन्न खोजेको त्यो।
त्यससँगै अब अहिले यहाँ के भयो त, त्यो पार्टी हाइज्याक गर्नलाई रवि लामिछानेले सिद्ध्याउनु पर्यो होइन।
हजुर। हजुर।
अब यसमा केपी ओलीको के छ, रवि लामिछानेलाई बचाएर लिएर जानुपर्छ कि के छ, यो उहाँहरूले जान्नुहुन्छ।
हजुर।
अब अहिले केपी ओलीले सहयोग गरेर बनेको रवि लामिछाने र रासोपा पार्टीमा अहिले फेरि रासोपा पार्टी र रवि लामिछानेप्रति अकस्मात रूपमा माओवादी प्रवेश गरेको छ।
अँ अँ हजुर।
प्रचण्डले चाहिँ प्रोटेक्ट गर्न खोज्नु भएको छ, जबकि यो विषय प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रविको हजुर
मैले बिचमा टक्क रोकेँ। प्रचण्डले अहिले सपोर्ट गर्नुको कारण के 84मा गठबन्धन गरौँ रविसँग, यही रविको थुनिएको विषयलाई लिएर भोट पाइन्छ कि भन्ने कतै आशा हो कि?
सायद उहाँको के हुन सक्ला हामीले बाहिरबाट चाहिँ विश्लेषण गर्दाखेरि अब त्यो रासोपा रवि लामिछानेलाई बचाउन सक्नु अथवा उहाँलाई बचाइएन भने रासोपा पार्टी छिन्नभिन्न हुँदा एउटा टिम एमालेमा जाला, अर्को टिम काङ्ग्रेसतिर जाला, अथवा सपोर्ट रवि लामिछाने बाहेक सिँगै रासोपा भएछ भने कसलाई सपोर्ट गर्ला भन्ने माओवादीले बुझ्या होला, प्रचण्डले नबुझ्ने कुरो भएन।
हजुर। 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 हजुर।
त्यसमा अरू चाहिँ अब बालेनले नयाँ पार्टी खोल्ने भनेको छ, बालेनका मान्छे पनि त्यहाँ देखिन्छन्, घोषित नभए पनि अघोषित रूपमा देखिन्छन्।
अँ देखिन्छन्।
त्यसमध्ये चाहिँ माओवादीले पनि अब आफ्नो टिम अगाडि बढाउनको निमित्त चाहिँ योजनाबद्ध तरिकाले राजनीतिक रूपमा त्यो रणनीतिक मुभ हुन्छ।
अँ अँ
अनि त्यस अर्थमा चाहिँ रवि लामिछानेजीलाई आफ्नो पकेटमा ल्याउनको लागि कम्तीमा रवि लामिछाने एक्लैलाई पनि आफ्नोमा ल्याउनको लागि चाहिँ सायद माओवादीले त्यसो गरेको हुनसक्छ।
त्यसो तपाईँले भन्दै गर्दा यहाँ त फेरि प्रश्न त यता उब्ज्यो त, एउटा डाक्टर निकोलस नाम गरेका व्यक्तिले हिजो राति आएको एउटा फोटो थियो, हेर्नुहोस्, रवि लामिछाने सुत्नु भएको थियो त्यो फोटो र सिरानमा तपाईँकै बुक जस्ता धेरै बुकहरू देखिन्छन् होइन। टिठ लाग्दो अवस्थामा संयोजक रवि लामिछाने, मलाई पनि टिठ लाग्यो, दया लाग्यो है त्यो सुतेको देख्दा, देखिनु भएको थियो। त्यसको केही घन्टापछि मैले खिचेर बाहिर ल्याएको हुँ भनेर एउटा कोही भनिने केही नाम गरेका डाक्टर निकोलस भनौँ, उहाँले भन्नुभएको छ। फेरि उहाँको आज तपाईँले जुनसुकै न्युजमा पनि देख्नुहुन्छ उहाँले बाहिर ल्याउनु भएको हो भन्ने पनि छ त्यो फोटो। अनि अहिले तपाईँले के भन्नुभयो भने स्वर्णिम वाग्लेको डिजाइन पनि हो भन्नुभयो, के निकोलस र स्वर्णिम वाग्ले के मिलिएका हुन् भन्न खोज्नु भएको हो कि?
अब यस्तो निकोलसजीलाई मैले जति चिन्छु, म माओवादीको निर्वाचन क्षेत्र नम्बर 5 को जिम्मेवार कार्यकर्ता हुँदा आइओएममै पढ्नु भयो, अहिले पनि यहीँ जागिरी हुनुहुन्छ, उहाँ पढिरहनु भएको छ अहिले पनि होइन।
हजुर। अँ हजुर। अँ
म उहाँलाई यहाँ पढ्दादेखिकै राम्रै चिन्छु, त्योभन्दा बाहेक निकोलसजीको बारेमा अरू नभनौँ, मलाई व्यक्तिगत रूपमा उहाँले निकै सम्मान गरेकै पाउँछु म।
अँ अँ होइन, सम्मान गर्नुभएको छ, तर आज फोटोको कुरा छ।
मैले यही विषय भनिदिएको, उहाँले जो दाबी गर्नुभयो, अब पहिलो त अब आज त्यो फोटो सही हो कि होइन भन्ने कुरामाथि नै हामीले एकपल्ट विश्लेषण गर्ने हो भने त्यसलाई आधिकारिक रूपमा त यो निकोलसजीले दाबी गरे अनुसार मैले खिच्या मैले ल्या त उहाँले भन्नुभयो, यसको प्रमाणित त अहिले छैन।
अँ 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 छैन।
हामीले आधिकारिक प्रमाणित त अब त्यो प्रहरी कस्टडीभित्रको फोटो बाहिर आइसकेपछि यसमा प्रहरीले पक्कै पनि बोल्ला होइन, प्रहरीले बोल्न ढिला भयो भन्ने जस्तो लागेको छ, सायद प्रहरीको तर्फबाट कुनै स्पष्टीकरण आउला, नम्बर 1।
अँ अँ आउला। अँ
अब अहिले अनौपचारिक रूपमा त्यसको किटान नभएसम्म त मैले पनि ओरिजिनल हो त भन्दिनँ, तर त्यसको फोटो बाहिर ल्याउनुका निहित उद्देश्य के के हुन सक्छन् म आउँछु त्यहाँ।
हजुर।
अहिले लक्की विष्टजीको योजनासँग जोडेर म आउँछु त्यहाँ होइन।
त्यो पछि लिउँला अहिले। अँ अँ अँ
मैले भने कसरी भन्दैछु भने त्यो फोटो
अँ
अब प्रहरी अधिकृत रिटायर अधिकृतहरूले भन्नुभए अनुसार त्यो फोटो त्यहीँको हो।
अँ
म त पोखरा गएको छुइनँ, मैले हेरे पनि छैन।
अँ अँ
उहाँ प्रहरीको कस्टडीभित्र नभइकन प्रहरीको चाहिँ त्यहाँ अधिकृतकै प्रहरी बस्ने घरमै राखेको भन्ने चाहिँ, यद्यपि कोठा नभइकन त्यो एउटा बरन्डा जस्तो देखिया छ, कस्तो ठाउँ छ मलाई थाहा छैन,
ब्रान्ड जस्तो सिमेन्टीको बनाएको जस्तो के के देखिया छ, ओछ्यान छ।
देखिन्छ समग्रतामा त्यस्तो देखि, बाहिर ग्रिल पनि भएको देखिन्छ, त्यस हिसाबले बरन्डा होला।
अँ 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 हजुर।
अब रवि लामिछानेजीलाई ल्याउँदा यहाँ राख्नुपर्छ भन्ने प्रहरीलाई थाहा पनि भएन होला पहिला, त्यस्तो बनाउने त्यसरी त्यहाँ राखेको थाहा पनि थिएन।
अँ
काठमाडौँ उपत्यकामा हो भने सिंहदरबारमा विशेष व्यवस्था गरेका छ, अलिकति अग्रज राजनीतिक नेतृत्व त्यस्तै खालकालाई राख्ने छुट्टै हिरासत जस्तो नबनाइकन चाहिँ छुट्टै छ।
गरेको छ। छुट्टै होला। हजुर।
अब पोखरामा आकस्मिक रूपले बनाउनु पर्दा त्यो अवस्था भयो होला, मलाई थाहा छैन त्यो।
अँ अँ
यद्यपि आधिकारिक फोटोको बारेमा हामीले हो होइन पछि भनौँला, तर बाहिर आएको फोटो जसले ल्याए पनि, चाहे निकोलसजीले अहिले पहिलो दाबी गर्नुभयो होइन, यसमा दीपक बोहराजीले पनि आज बिहान लाइभ त्यो मसँग त्यो भाइरल हुनु नहुनुको सरोकार भनिनँ मैले,
अँ अँ भाइरल हुनलाई दाबी गर्नुभयो कि? म रोकेँ, अहिले त्यसलाई विश्लेषण गर्नु होला। रवि लामिछानेले म सुत्छु, तपाईँ खिचिदिनुहोस् लिनुहोस् भनेर भन्नुभयो हो।
होइन मैले यस्तो हो होइन भन्दा पनि त्यो तपस्या त्यो फोटो किन बाहिर ल्याइयो, त्यो भित्रको निहित स्वार्थ के हुनसक्छसँग जोडेर कुरा गर्दैछु कि म।
त्यही फोटो हो, म सोध्छु फोटो लिनुहोस्, बाहिर देखाइदिनुहोस्, निकोलसजी आउनुहोस्, मलाई भेट्नुहोस्, फोटो लिनुहोस् भन्छ कसैले?
होइन, सुत्न त स्वाभाविक हो, त्यहाँ अरू केही काम हुन्न सुत्ने होइन। त्यो त अब रविजीका हरेक स्टन्टलाई जोडेर हेर्ने हो भने त्यतैतिर फोकस हुनुपर्छ।
हो यस
भोलि अब हाम्रो के अरे पुडा सैनीजीको हत्यासम्म नि हामी पुग्नुपर्ने हुन्छ फेरि रविजीको स्टन्टलाई जोडेर कुराकानी गर्दा।
हजुर
सो उहाँको चाहिँ चालक शम्भु थापाको चाहिँ हत्या, त्यही त मैले त्यही भएर उहाँले चाहिँ म सुत्छु फोटो खिच भन्ने भन्दा म जाँदै थिएँ कि त्यो फोटो त्यहीँको हो भन्ने अहिले आधिकारिक प्रमाणित नभए अनुसार फोटो हेरेको आधारमा म पनि त्यो मान्छु।
होइन, अहिले त्यता नजाउँ, अहिले त्यता नजाउँ, त्यता नजाउँ, फोटोको विषयमा मात्रै। हजुर
यद्यपि त्यहाँ उर्दूमा लेखिएको कुन कुन भाषामा लेखेको किताब छ, त्यो किताबलाई नै अहिले कोड नगरौँ। समग्रतामा त्यो फोटो त्यहाँको हो भन्ने पूर्व अधिकारीहरूले पनि प्रहरीकै अधिकारीले भनेअनुसार अब त्यो फोटो बाहिर ल्याइयो होला किन, गम्भीर प्रश्न यहाँ। त्यसको उद्देश्य के हुन सक्ला, मैले चाहिँ त्यो कोणबाट हेर्छु क्या,
ए त्यो पनि हो।
किन ल्याइयो त, के हो त्यो फोटो बाहिर ल्याएकैमा हामी यसै उसै त अहिले चाहिँ यो मिडियामा आफ्नो फोटै बाहिर हालेर हामीले आफूलाई चिनाउँछौँ, के होला त त्यो फोटो बाहिर ल्याइसकेपछि?
एकदम एकदम। मैले अलिकति जोडेँ, दक्षिण अफ्रिकामा नेसनल मण्डेलाको फोटो एकचोटि ल्याइएको थियो, काम गर्दैको, भित्र मजदुर काम गर्दैको, जसले गर्दा दक्षिण अफ्रिकामा मण्डेला त्यति बेलाको सर्वसम्मले राष्ट्रपति हुनुभयो। कतै 2084मा प्रधानमन्त्री बनाउनलाई त्यो फोटो आएको त होइन।
त्यही त, त्यस्तै अनेकन होला। त्यसो त हाम्रो यहाँको प्रधानमन्त्रीलाई इन्डियन जासुसले चप्पलमा भेटेको फोटो पनि आएछन् होइन, फोटोकै कुराकानी गर्ने हो भने यसका आफ्नै रणनीतिहरू होलान्, डिजाइन हो मुख्य कुरो, कसै न कसैको के डिजाइन नभइकन यो ल्याइएन भन्ने कुरा थियो कि।
आछन्, फोटोकै कुरा गरौँ भने। हजुर
जस्तो पोखराको फोटोलाई पहिलो त्यो सार्वजनिक भए अनुसार पहिलो चाहिँ उद्देश्य हेर्ने हो भने हामीले सिधै टिप्पणी गर्न सक्ने। जस्तो योभन्दा पहिला प्रहरीको चाहिँ त्यो घेरामै उहाँ अदालत जाँदा उहाँले बोल्नुभयो नि, त्यहाँको प्रहरीलाई सरुवा गरिया छ पोखरामा
बोल्नुभयो एकचोटि, म बाघ जेलमा जाँदा स्याल हुँदैन पनि भन्नुभयो।
हो, त्यो बुटोलमा होइन, त्यहाँ धेरै बोल्न दिएन, तर पोखरामा चाहिँ विवादित भयो नि त होइन, प्रहरी कस्टडीमा त्यसरी बोल्न दिइन्न भन्ने कुरा भयो। त्यसो त प्रहरीकै फेरि आलोचना गर्ने ठाउँ पनि छ अर्कोतिरबाट हेर्ने हो भने, एउटा कस्टडीमा भएको मान्छे
फेरि आलोचना धेरै नगर्नु, हजुरलाई गिरफ्तार गर्ला।
मलाई त गिरफ्तार गर्दै हुन्थ्यो नि होइन, हामी गिरफ्तार गरिदिँदैन र पो त समस्या भयो हामीलाई चाहिँ। अब काठमाडौँमा तपाईँ प्रहरी चौकीमा जानुभयो भने सबै थुनुवा कक्षामा बिहान 7 देखि 9, बेलुका 4 देखि 6 मात्रै भेट्ने टाइम हुन्छ।
हजुर
रविजीले त त्यहाँ पार्टीको बैठक समेत त्यहीँ जेलबाट चलाउनु भएको पनि देखियो, त्यति फ्री पनि राखिया छ होइन, तर प्रहरीको नियमअनुसार पाइएन।
त्यो त पाइयो।
त्यसो त हामी मार्जन चक्रपथ चौकीमै म बेला बेलामा साथीहरू हुन्छन् भेट्न जाँदा त्यहाँ दिँदैन त हामीलाई पनि
सुन्दर रिजल्टबाट बीपी कोइरालाले आफ्नो पार्टीको सन्देश दिन्थे नि।
होइन। सुन्दरी जलको त्यो समयको त
अब रविलाई अहिलेको बीपी मान्छन्, स्वर्णिमले मान्छन्।
होइन, अरूले मानुन् त्यो मलाई थाहा छैन, त्यो रविजीलाई शुभकामना। मैले भन्न खोजेको समग्रतामा प्रहरीले त्यति सुविधा जस्तो दुर्गा प्रसाईलाई किन नगरे त उसो भए, कुरा त त्यहाँ पनि त आउँछ नि होइन।
किन गरिरहेछन् त उनले पनि स्ट्याटस, त्यहाँतिर नजाउँ होइन, तपाईँले कुरो ल्याउनु भयो।
होइन, जस्तो रविजीले नै भन्नुभयो प्रहरी हिरासतमा भएको मान्छे अस्पताल राख्न नपाउने गरेको चाहिँ नियमावली नै उहाँले अगाडि बढाउनु भएको पनि थियो। त्यो विषय भन्दा नि मुख्य विषय के हो भने मैले बुझेको रविजीलाई काठमाडौँबाट पहिला पक्रेर पोखरा लाने बित्तिकै दुईजना पात्र, म नाम भन्दिनँ, तपाईँहरूले त्यो सङ्केतले नै हाम्रा दर्शकहरूले बुझ्नुहुन्छ, दुईजना पात्र कन्टिन्यू देख्छु म, जसले विभिन्न समयमा लाइभ गरेर रविजीको बारेमा बताइरहनु भएको हुन्छ।
हुन्छ,
दुईजना पात्र, त्यो दुईजना पात्रको पछिल्लो मैले कन्टिन्यू उहाँहरूको भिडियोहरू हेर्छु के भन्नुहुन्छ भनेर।
हजुर
पछिल्लो तपाईँको चितवनमा, विशेष गरी चितवनमा उहाँलाई लिएर गइसकेपछि रातारात चितवनबाट पोखरा लाने क्रममा एउटा नयाँ अभिव्यक्ति आयो, उहाँको मानवाधिकार हनन भयो भनेर उहाँहरू बढी कराइरहनु भएको छ। म त्यसलाई रोइलो भन्छु मेरो भाषामा है। ती दुईजना पात्र र उहाँलाई मदन भण्डारी जस्तो मार्ने उद्देश्यले भन्नुभएको छ, जबकि त्यही पार्टीभित्र स्वर्णिम वाग्ले हो नेपालमा सेना चाहिँदैन भन्ने भाष्य बनाउने पर होइन, म कहाँ छोडेर हुन्छ त्यो कुरो नजोडिकन त होइन, विवाद भएन भने त्यो नभइकन चाहिँ इन्टरभ्यू नै पुरा हुँदैन।
त्यो कुरो छोडिदिनुहोस् अहिले त्यो कुरो छोडिदिनुहोस्। त्यो तपाईँ विवाद किन ल्याउनुहुन्छ? अहिले फोटोको कुरो आइरहेको छ, त्यसमा किन विवाद ल्याउनुहुन्छ तपाईँ?
यो गम्भीर गम्भीर विषय छ।
त्यो अलि
त्यसो त दीपक बोहराले किन भनेको त उसो भए रवि लामिछानेलाई प्रहरीले काहीँ नभएर मदन भण्डारी बनाउँछ त? त्यो बनाउँदैन। एउटा साधारण विवादमा पनि हामी कहाँ जान्छौँ भन्दा कोही झगडा पऱ्यो, आफूलाई असुरक्षा महसुस भयो भने हामी प्रहरीमा जान्छौँ सबभन्दा पहिला।
हजुर
हाम्रो निकाय त्यही हो, राज्य भनेको हाम्रो आम नागरिकको पहिलो निकाय नै शान्ति सुरक्षाको लागि प्रहरी हो। प्रहरी कस्टडीमै मारिन्छन् भनेर दीपक बोहराले पटक पटक किन भनिरहेको? नम्बर 1, मानवाधिकार हनन भनेको छ, मानवाधिकारवादी पनि गएर भनिरहेको छ कि मानवाधिकार हनन भएको देखिया छैन, प्रहरीलाई नियमित सजग गराइरहेको छ। नम्बर 2, अहिले फोटो बाहिर ल्याउनुको उद्देश्य प्रहरी, कास्की प्रहरी प्रमुखलाई कारवाही गर्ने उद्देश्यले ल्याइएको हो भन्ने अनुमान पनि लाउन सकियो। काठमाडौँ पोखराको प्रहरी प्रमुखलाई कारवाही गरेर हुन्छ के? रविजीहरूको उद्देश्य पुरा हुन्छ?
ए मैले रोकेँ यहाँनिर।
हुँदैन।
त्यसो भए निकोलसले तपाईँकै भाषामा प्रहरी प्रमुखलाई बचाउनको लागि त्यो दोष आफ्नो शिरमा थुपार्न लागि हो?
निकोलेजीको कुरामा जाने, उहाँको दाबी न हो होइन मलाई थाहा छैन, त्यता नजाउन। त्यसो त मेरो दावा उसो भए मेरो पनि दाबी निकोलेजीले भने जस्तै बाबुराम भट्टराई, बाबुराम होइन बाबुराम, मैले भने होइन, बाबुराम भट्टराई मेरो दाबी, बाबुराम भट्टराईले भेट्न जानुभयो अस्ति, टिमसहित जानुभयो।
ए तपाईँले पनि निकाले हो भन्नु सक्नुहुन्छ? फोटो तपाईँले निकाले भन्न सक्नुहुन्छ दाबी? हजुर।
बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ, पहिला प्रधानमन्त्री भएको मान्छेलाई कोही प्रहरीले मोबाइल लिएर नजानुहोस् त्यहाँ कसले भन्न सक्छ? त्यो टिमबाट खिचेको पनि त हुनसक्छ, त्यो टिम मार्फत चाहिँ लिकेज गरेको पनि त हुनसक्छ फोटो। यो त अनुसन्धानको विषय भयो, यस विषयमा प्रहरीले स्पष्ट पार्छ नै, पार्नै पर्छ। यो त्यहाँको प्रहरीको जिम्मेवारी भयो के।
जिम्मेवारी हो।
यहाँ निकोलेजीले भन्ने बित्तिकै चाहिँ यो देउताको बोली हो भन्ने कुरा नभनौँ भनेको कुरा मैले भनेको त्यो अर्थबाट।
ए
त्यो फोटो ल्याउनुको पछाडि मेरो दावा अहिले मैले भने उहाँलाई मदन भण्डारी बनाइन्छ, पोखरा प्रहरी चौकी लगायत प्रहरी कस्टडी नै रवि लामिछानेको लागि असुरक्षित भयो भन्ने जो भाष्य बनाइएको छ, यो गम्भीर कुरो छ, यो गम्भीर कुरो छ। मैले अनुमान गरेको के हो भने यो नहोस्। मैले पटक पटक भन्छु, यो हाम्रो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्ड भन्ने यो फटा रहेछ, हाउडे रहेछ भनेर बरु मलाई एक थप्पड पिट्नुहोस्, म पिटाइ खान तयार छु।
व्यवहारमा सक्नुहुन्न होला, मुखले त सकिन्छ।
होइन होइन होइन, व्यवहारमा पनि पिटिन्छ नि। किन तपाईँको चाहिँ केपी ओलीलाई पहिला पूर्व पश्चिम भ्रमण गर्दा चाहिँ मध्य पहाडी लोकमार्गमा चाहिँ झापडा हानेनन्, प्रचण्डलाई चाहिँ तपाईँको खुलामा चाहिँ झापडा हानेनन्?
झापड हान्नु राम्रो कुरो होइन नि।
होइन होइन, जसले पनि पब्लिकको कुरा गरे मैले, मलाई फटा भन्नुहोस्, म सहन तयार छु।
ए
तर मैले गम्भीर कहाँ जोडेर हेरेँ भने भर्खरै मात्रै लक्की विष्ट भन्ने मान्छेले नेपालमा एक महिनाभित्र सत्ता परिवर्तन हुन्छ भन्नु नम्बर 1। लक्की विष्टलाई रकै पूर्व अधिकारी आरके यादव जो आधिकारिक अधिकारी हो उहाँले भन्नुभएको छ, सम्भवतः उहाँको भाषामा आरके यादवजीको भाषामा लक्की विष्ट कन्ट्याक्ट किलर देखिन्छ।
हजुर
त्यो अन्डर कभरमा त्यस्तो प्रयोग हुन्छ नि, त्यो नेपालमा पनि थुप्रै छन्।
ठिक छ ठिक छ, त्यो अहिले लागौँला म।
कहाँ ठिक छ त्यो नभइकन एन्सरै आउँदैन, तपाईँ ठिक छ भनेर
होइन म त्यो विषय अहिले लिउँला। म अर्को
त्यो नभइकन एन्सरै आउँदैन, तपाईँ कस्तो अर्को प्रश्न गर्नुहुन्छ?
मानवाधिकारवादीको जुन कुरा गर्नुभएको थियो
मानवाधिकारवादीले मानवाधिकार हनन भएको चाहिँ प्रतिवेदनै दिएन, ठिक छ, प्रहरीले आफ्नो
त्यसको कुरा गरिदिनुहोस् न, अर्को त छँदैछ।
होइन भनिसक्यो कि पुरा गर्नु, प्रहरीले चाहिँ आफ्नो नियमसङ्गत काम गरिरहेछ।
किन राति कसैलाई सुतेको चोटि लिइन्छ? राति 12 बजे नेता होस् या प्रजा होस् या जनता होस् कोही होस्, हामीलाई मतलब भएन। कुनै व्यक्तिलाई राति लिइन्छ, नियम विपरीत लिइन्छ भने त्यही पनि के हुन्छ, चोरेर लिइन्छ भने त्यसमा शङ्का गर्नुपर्ने ठाउँ भएन। निकिताजीले मानवाधिकारवादीमा जाने कि नजाने, यही हो मेरो प्रश्न तपाईँको।
होइन जाने यो निकिताजीको राइट हो, यो मानवाधिकारले हेरेको छ, हामीले त मानवाधिकारले हेरेको भन्ने कुरा गरेन हो।
हजुर
मान्छेलाई राति लान हुन्छ कि हुन्न भन्ने कुरो हो। तपाईँ हामी अहिले इन्टरभ्यू गरिरहेछौँ, इन्टरभ्यू गरिरहँदा यहाँ अकस्मात गोमन सर्प छिर्यो भने हामी भाग्ने कि नभाग्ने त?
हजुर। ए त्यसो भने तपाईँले चितवनका गोमन सर्प भन्नुभयो चितवनमा।
होइन हो। चितवनमा कुनै घटना घट्ने सम्भावना प्रहरीले आकलन गर्ने त हो, सुरक्षा विश्लेषण त प्रहरीले नै गर्ने हो, त्यो त प्रहरीको जिम्मेवारी हो के। अब प्रहरीले गलत गरे कि गरेन भन्ने त प्रहरीमाथि नियमन गर्ने निकाय त मानवाधिकार छ त, मानवाधिकारले गरेकै त्यही हो। त्यस कारण निकिताजीले गलत गरे मैले कहाँ भनेको छु, निकिताजीले ठिक गर्नुभयो। बरु निकिताजीले म अर्को नयाँ सुझाव, गम्भीर सुझाव, त्योभन्दा महत्त्वपूर्ण सुझाव दिँदैछु कि कतै उहाँलाई मदन भण्डारी बनाइन्छ, मानवाधिकार हनन भयो, प्रहरीले गल्ती गर्यो भनी भनी उहाँलाई जबरजस्त बाहिर निकाल्ने वातावरण बनाउने डिजाइनका साथ उहाँलाई साँच्चै बाहिर निकालिएपछि उहाँलाई साँच्चै शालिग्राम पुडा सैनी त बनाइँदै छैन। मेरो गम्भीर आशंका यो। यसको निमित्त निकिताजीलाई र रवि लामिछानेको दाजु हरिशरण लामिछाने र रवि लामिछानेजीको परिवारप्रति मेरो एकदम ध्यान आकर्षण होस्। म उहाँहरूलाई भनाउँछु, साँच्चै जबरजस्त प्रहरीमा जति सुरक्षित कोही पनि कहीँ पनि हुँदैन। उहाँको पार्टी, मैले अघि जोड्दै थिएँ, उहाँको पार्टीभित्र चाहिँ नेपाली सेना चाहिँदैन भन्ने, उहाँको पार्टीले जबरजस्त प्रहरी कस्टडीमा, जबकि अहिलेसम्म काहीँ द्वन्द्वकालको घटना बाहेक, द्वन्द्वकालको घटनामा प्रहरी हिरासतमा मान्छे मरिया छ, कृष्ण सेन इच्छुक पनि मारिया हुन्, नेपाली सेनाभित्र चाहिँ हाम्रो प्रशान्तजी भन्ने पनि बालाजुको एक नम्बर बाहिनीभित्र झुन्डेर मरेको भन्ने चाहिँ त्यस्ता घटना द्वन्द्वकालमा, अपवादका घटना द्वन्द्वकालमा हो। अहिले त त्यो समय होइन।
होइन।
उहाँलाई किन पटक पटक चाहिँ एउटा जनताका बौद्धीले जनवादका प्रणेता नेपालमा कम्युनिस्ट के अरे कार्ल मार्क्स जिउँदैछन् भन्ने उपनाम पाएको हो, मदन भण्डारी पार्टीका महासचिव जस्तो त्यस्तो व्यक्तित्वसँग जोडेर मारिन्छ भन्नु, त्यो पनि प्रहरी कस्टडीमा, यो गम्भीर आपत्तिको विषय। लक्की विष्टजीले नेपालमा तपाईँको एउटा कन्ट्याक्ट किलर, उहाँहरूको कामै उहाँले दाउद इब्राहिमसँग बसेर चियाको कुरा पनि गर्नुभएको छ, भनेको उहाँ कन्ट्याक्ट किलर हो। किलरहरूको योजना हुन्छ, यस्तै म्यासेकर गर्ने योजना त्यहाँबाट हुन्छ। डाइरेक्ट यहाँ कोही चाहिँ अमेरिकी सेना, भारतीय सेना, नेपाली सेना आएर हत्या गर्ने होइन
how democracy डाइमा लेखे नि फुकुयामाले उही अनुसार गर्ने भन्नुभयो।
है। हो, त्यसकारण लक्की विष्टजीले भन्नु र यहाँ नेपालमा त्यो रवि लामिछानेजीको पछाडि दुईजना मान्छेले पटक पटक भन्नु कुरो र यो फोटो बाहिर आउनु कुरो, उहाँलाई प्रहरी र अदालतलाई हेरासमेन्ट गराएर ल यो मान्छे भित्र राख्नुभन्दा बाहिरै बसेर चाहिँ मुद्दा लडोस् भन्ने तरिकाले छोडेर, अनि उहाँलाई मैले त उदाहरण धेरै ठुल्ठुलोको दिन्न, नराम्रो उदाहरण दिन्छु, त्यो कुमार घैँटे, दिनेश अधिकारी चरी भन्ने प्रहरीलाई प्रतिकार गर्यो भन्ने हिसाबले चाहिँ किल एरिया हो कि होइन? त्यस्तै रवि लामिछानेलाई पछि कतै खोज्ने क्रममा दोहोरो मुठभेदमा मारियो भनेर अथवा कुनै एउटा योजना बनाएर उहाँलाई मारेर नेपालमा विदेशी शक्तिको उक्साटमा उनीहरू अनुकूलको यहाँ अवस्था, राजनीतिक अवस्था सिर्जना गर्नलाई योजना बनाइएको त होइन। जुन अनावश्यक फोटो, त्यो फोटो बाहिर ल्याउन आवश्यकै थिएन,
यो शङ्काको विषय भयो। यो शङ्का तपाईँले शङ्का गर्नुभयो होइन, यथार्थ मान्न सकिँदैन, सकिँदैन।
सकिँदैन, शङ्कालाई त यथार्थ मान्न सकिँदैन।
यहाँनिर म जोड्छु, नेताहरूलाई जस्तै हान्ने कुट्ने होइन, यो भनेको गलत हो। चुनाव छ नि, निर्वाचन छ, उनीहरूलाई हराउन सकियो नि लोकतन्त्रमा। यो किन यस्तो यस्तो अराजक किन मौलाएको छ नेपालमा?
म यही राजनीतिक नेपालको चरित्रको कुरा गर्दैछु क्या तपाईँलाई।
म यो अलिकति खण्डन गर्ने।
मदन भण्डारी पार्टीको महासचिव चुनावबाट हराउन सकेकै थियो त, कङ्ग्रेसले स्पष्ट बहुमत ल्याएकै थियो त होइन?
अराजक नगरे हुन्थ्यो,
काङ्ग्रेसको स्पष्ट बहुमत हुँदाहुँदै सरकार चलाएको थियो त त्यो मदन भण्डारीले किन मार्न पर्थ्यो त नि होइन?
किन पर्थ्यो? यो अराजकपना भएन।
तपाईँको संवैधानिक राज संस्था थियो त 2058 जेठ 19 सम्म।
अनि
संवैधानिक राजा जसको केही अधिकार थिएन, ती राजालाई किन मार्न पर्थ्यो? विषय त यो हो के। त्यसकारण यहाँ चुनाव छ, चुनावबाट सबैलाई फेरे हुन्छ भन्ने एउटा यो हाम्रो बहुदलीय प्रतिस्पर्धामा शान्तिपूर्ण परिवर्तन गर्ने अधिकार हामी सबैलाई छ। यो हाम्रो चाहिँ संविधानले दिएको प्रदत्त अधिकार हो, यसमा दुईमा छैन।
अब जान
तर मैले मुख्य कुरो आजकोमा के भनेको छु भने उहाँलाई षड्यन्त्रपूर्वक जब उहाँ प्रहरीभित्रै सुरक्षित हुने अवस्था छ, अझ म त भन्छु उहाँलाई चाहिँ अदालतले छोडिदिए पनि उहाँ प्रहरी कस्टडीभित्रै केही समयको लागि जेलभित्र आफै गएर चाहिँ बस्नलाई उत्तम हुन्छ मेरो भनाइ। यहाँ राजनीतिक माहौल त्यो बनाइने खोज्दैछ, किनभने बहुपक्षीय आन्दोलनको कुरा छ यहाँ। यो आन्दोलन त्यसै उठ्दैन। तपाईँको 2064मा होइन गौर हत्याकाण्ड घटाएको, 2080 72मा चाहिँ भदौ 7 गते होइन कैलाली हत्याकाण्ड घटाएको, प्रहरी एसपी नै मारिएका छन् त्यहाँ। घटना यसरी घटाइन्छ डिजाइन। त्यसकारण रवि लामिछानेजी नभएको आनन्दपूर्वक प्रहरीले छोटो समयमै 3 महिनाकै अवधिमा सबै ठाउँमा बयान लिएर सिद्ध्याएर चाहिँ अदालतमा मुद्दा बुझाइसक्यो होइन। अदालतमा सरकारी वकिलले मुद्दा बुझाउँछ, प्रहरीले प्रतिवेदन बुझाउँदा पनि उहाँलाई मारिँदैछ, उहाँ प्रहरीमा असुरक्षित हुनुहुन्छ भनेर त्यो अनावश्यक बिना तुकको त्यो फोटो बाहिर ल्याउनुको कारण यो गम्भीर यो आशंका गर्नुपर्छ। किनभने यदि मदन भण्डारी मारिनुभन्दा पहिला यस्ता सार्वजनिक मिडिया थिए, हामीले यसरी सार्वजनिक रूपमा भन्न पाउँथ्यौँ भने मदन भण्डारी नमारिन सक्थे। जबकि उहाँको मिसेस त अहिले पनि राष्ट्रपति भएर तपाईँको चाहिँ रिटायर भएर बस्नु भएको नि त, उहाँले नि भन्नुभएको छ केही शङ्का थियो, उहाँले सुरक्षा थ्रेट छैन भनेर मान्नुभयो, सुरक्षा प्रबन्ध गरिएन भन्ने छ नि त।
एकदम एकदम
दर्रा हत्याकाण्डमा पनि त्यही भयो, यहाँ उत्तर कोरियाले नि सूचना दिएको, कसले पनि दिएको, तैपनि भन्ने कुरा छ। त्यस्तै अहिले हामीले आशंकै गर्ने हो पहिला। यो आजको अहिले तपाईँले भन्नुभयो बहुल बात, विचार सम्प्रेषण शान्तिपूर्ण तरिकाले हामीले मिडियाबाट विचार राखेको त हो, के बिग्रिन्छ? त्यसकारण म भन्ने मान्छे पागल हुन तयार छु। म अहिले यो कुरा भन्ने मान्छे, शङ्का गर्ने मान्छे मलाई पिट्नुहोस्, म तयार छु रविजीको लागि, होइन?
यो संसार त पागलले पो परिवर्तन गरेका छन् त।
त्यसकारण यो गम्भीर आशंका, उहाँलाई जबरजस्त हिरासतबाट बाहिर लिएर आएर अनि उहाँलाई शालिग्राम पुडासैनी बनाएर यहाँ आन्दोलन चर्काउने डिजाइन, खतरनाक डिजाइन, विदेशीको डिजाइन हुन सक्छ। यसमा गम्भीर ध्यान आकर्षण रासपा पार्टीका शुभचिन्तकहरू, उहाँका घर परिवारहरू र परिवर्तनकामी नेपाली जनताले चाहिँ त्यो कोणबाट सोच्नु होला भन्ने मेरो अनुरोध हो।
यो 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 तपाईँको शङ्काको विषय भयो एउटा कुरो होइन, यो सत्य नहुन पनि सक्छ।
के
तपाईँले शङ्का सत्य नहोस् होइन, हामी गलत हौँ, सत्य नहोस् र कुनै पनि नेतालाई कुनै पनि जनताले होस् कार्यकर्ताले होस् एकचोट नछोस् नहानोस्, चुनावमा बरु हराओस् लोकतन्त्रमा हो।
नहोस्, सच्चै नहुन, नहोस्, नहोस्, हामी गलत हौँ, हो, नहोस्, हो,
यदि चित्त बुझेन भने निर्वाचन छ नि, छ होइन।
छ छ।
यो भन्दै गर्दा फेरि एउटा विषयलाई लिन्छु म।
रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनामा फड्को मार्यो। यानि काजी भीममल्लको बेला सतीले सरापेको देश भनेर काजी भीममल्लको देहान्त भइसकेपछि उनकी श्रीमतीले यो देशमा कसैको विवेक नरहोस् भनेर चितामा गएर श्राप दिँदा यो देश यस्तो भयो भनेर नागरिकले पनि भनिरहेछन्। यो भन्दै गर्दा रवि लामिछानेले यो सतीले सरापेको देशलाई म मुक्त गर्छु भन्न खोज्या हुन् कि या अर्ली पपुलरिजममा जान खोज्या हुन् कि या स्ट्यान्डबाजी गर्न खोज्या हुन् कि या डोनाल्ड ट्रम्पले चुनाव जित्नको लागि भान्से लागेका थिए त्यो गर्न खोज्या हुन्, यो खुलाइदिनु त।
होइन, रविजीको मलाई के लाग्छ भने उहाँले वास्तवमा नेपाल परिवर्तन गर्छु भन्ने नै उद्देश्य राखेको म पाउँछु, तर त्योभन्दा पहिलाका उहाँको त प्लान थिएन।
थिएन।
एउटा कलाकार क्षेत्रमा भएको, मिडियाकर्मी भएको नाताले एउटा आर्थिक अवस्था हामी सबै नेपालीको त्यही हो।
त्यही हो।
यस्तो परिवर्तन गर्ने माओवादीको चाहिँ केन्द्र भएको रुकुम जस्ता ठाउँको त एउटा गाउँै अमेरिका गएका छन् भने रविजी विदेश जानुभयो, नेपालको राजनीतिक वातावरण बुझ्नु भएन, यहाँ एउटा कुन चाहिँ अब फर्किनु भयो नेपाल, यहाँ एउटा परिबन्ध के छ त्यो अघि भनेको जस्तो यहाँभित्र ओछ्याइएको त्यो चक्रव्यूह उहाँले बुझ्नु सक्नु भएन, होइन? राम्रो गर्छु भन्दा भन्दा पनि उहाँ फस्नु भएको मेरो उहाँप्रतिको अहिले बुझाइ यही नै हो।
स्ट्यान्डबाजी होइन,
स्टन्टबाजी पनि स्टन्टबाजी त अब गरेर नत्र यहाँ उदाउनै सकिँदैन। हाम्रो हालत हेरौँ न,
अहिले जेलमा हुनु त्यो फोटो आउनु पनि स्ट्यान्डबाजी हो।
मैले फोटोलाई स्टन्ट त्यत्रो गम्भीर कुराकानी, उहाँको फोटो नियोजित रूपमा ल्याइयो मेरो बुझाइ थियो। लक्की विष्टजीले भनेको घटनाक्रम देख्यो कि यहाँ एक महिनामा परिवर्तन कसो, ऊ त किलर हो, किलर भनेको लक्की विष्टजी त यहाँ आउनुहुन्न होला, हत्यासँग जोडिया हुन्छ क्या यहाँ। यहाँ म्यासेकर गर्ने योजना हुन सक्ने भयो के? त्यही योजना अन्तर्गत रविजीलाई घानमा पारिन्छ, म भन्दैछु त पटक पटक। शालिग्राम पुडासैनी बनाइन सक्छ भन्नेको कुरा लक्कीजीले भनेको कुरा यहाँ जोइन हुन आयो कि आएन? नत्र कसरी परिवर्तन हुन्छ यहाँ? लक्की विष्टजीले एक महिनामा ग्यारेन्टी भन्नुभएको छ, उहाँले भनेको नि नहोस्, परिवर्तनको कुरा छ। केपी ओलीमाथि अहिलेका प्रधानमन्त्रीमाथि चौतर्फी विरोध छ, आन्दोलन बहुपक्षीय आन्दोलन छ, माओवादीको नि आन्दोलन, रासपाको नि के अरे हाम्रो राप्रपाको नि आन्दोलन, तराईको चाहिँ तपाईँको सिके राउतको जनमत पार्टीको नि आन्दोलन, राजेन्द्र महतोको नि आन्दोलन, राजावादीहरूको नि आन्दोलन।
हजुर। वामपन्थी, मध्यपन्थी, चरमपन्थी, यथास्थितिवादी, उदारवादी सबैको आन्दोलन भन्नु न।
हो, यो भित्रको निहित उद्देश्य के हुनसक्छ त भन्दा यहाँ आन्दोलनको बिचबाट 2007 सालमा भारत घुस्यो भनियो, 46 सालमा नि भारत घुस्यो भनियो, 62-63 सालमा तपाईँको चाहिँ भारत र अमेरिका संयुक्त रूपमा घुस्यो भनियो। अब यहाँ पछि चाहिँ अब यी शक्ति एकातिर, अर्कोतिर चाहिँ चीन र रुस पनि त घुस्न सक्ने अवस्था हुनसक्छ। यहाँ देश भाँडमै जाने भयो के? यहाँ साँडेको जुदाइमा नेपाली जनता र नेपाल अनि रवि लामिछानेजी जस्ता मान्छेहरू एउटा उदार मनले परिवर्तन गरेर आउँछु, चक्रव्यूहमा परे पनि परिवर्तन गरेर आउँछु भन्ने वैकल्पिक राजनीतिक शक्ति खोल्छु भन्ने मान्छेहरूको चाहिँ धुलो पिठो हुने स्थिति भयो। नेपालले उस्तै पऱ्यो भनेदेखि चाहिँ आफ्नो भौतिक अस्तित्व समेत सिद्ध्याउन पर्ने सक्ने गरेको चाहिँ अवस्था सिर्जना हुने भयो। चिन्ता त्यता भयो के
चिन्ता भयो, चिन्ताले तपाईँहरू जस्ता साना पार्टीलाई पनि चिन्ताले सतायो।
सता त किन वैकल्पिक शक्ति उदाउनै नदिने चाहिँ हामी भनेको छौँ पुरानोहरूलाई नयाँ आउने वालाहरूले चिर्न सक्नुपर्छ भन्दैछु म।
अनि अघि मैले एउटा प्रश्न सोधेको थिएँ, सतीले सरापेको देश भन्छन् यस
त्यही त यो भन्ने कुरा जसले भने पनि समस्या हो नि त, नेपालको समस्या हो। समस्या हल गर्नलाई दाबीका साथ रविजी एकजना आउनुभयो। अब काठमाडौँ
अनि त्यो सरापलाई वरदानमा बदल्न रविजी आउनुभयो भन्ने पनि छ।
होइन, त्यो त मलाई थाहा छैन त्यो, त्यसो त मैले चाहिँ म भन्छु उसो भए रविजी हो त, हामीले त नेपालको चाहिँ वैकल्पिक राज्य व्यवस्था राष्ट्राध्यक्षात्मक प्रणाली सहितको चाहिँ उचित व्यवस्थासहित नेपालको सुरक्षा निकायलाई हामीले अभिभावक मानेर अगाडि बढ्नुपर्छ भन्ने कार्ययोजनै लिएर अगाडि आइरहेछौँ त हामी उसो भए होइन।
ए तपाईँ पनि आउनुभयो हो?
नेपाललाई मुक्त दिने त हाम्रो पार्टी नेपाल, त्यसको संयोजक म हो।
तपाईँका पार्टी नेपालमा पार्टी 122-23 छन् होइन, तपाईँको पार्टी त्यहाँभित्र पर्यो, सबै पार्टी समग्र।
तपाईँले सुन्नै भएर हुन्छ, नेपालमा 1800 वटा भन्दा बढी पार्टीको लिस्ट मसँग छ।
त्यो सङ्गठन के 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 दर्ता गरे आधिकारिक तपाईँ निर्वाचन आयोगमा दर्ता गरेको पार्टी हेर्नुहुन्छ भने 123 आसपासमा छ है। मैले पनि ठ्याक्कै अङ्क भन्न सकिनँ, किनभने म झुट बोल्दिनँ।
हो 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 हो, अहिले त्यति नै हो, 126 छ अहिले।
अब यहाँ म संविधानको कुरो गर्छु। 2072 को नेपालको संविधानले प्रस्तावनामा भनेको छ राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित भनेको छ हो।
हो हो,
यति परिवर्तन भइसकेको चौथो पुस्ता थाहा छ? चौथो पुस्ताको लोकतन्त्र भनेको के हो तपाईँलाई थाहा छ?
भनिदिनुहोस् न।
संसारमा अलेक्जेन्डर सिकन्दरदेखि लिएर अहिलेसम्म, म अहिले व्याख्या गर्दा धेरै होला होइन, अहिले त्यति बेलाको भन्दा पहिला पहिलो पुस्ताको थियो, त्यसपछि दोस्रो पुस्ताको आयो। दोस्रो पुस्ता पनि कति बेला आयो भने जति बेला ठुला ठुला क्रान्ति भयो, राज्य क्रान्ति, बेलायतको गौरवमय क्रान्ति र स्वतन्त्र सङ्ग्राम भयो अमेरिकाको, अनि तेस्रोमा कम्युनिस्टको लहर आयो, यो सोभियत सङ्घ कता कता आयो, चौथोमा अहिलेको सुधारिएको युरोपियन कन्ट्रीबाट आएको।
युरो कम्युनिस्ट आयो भन्नु न।
लोकतन्त्र, युरो कम्युनिस्ट आएको लोकतन्त्र भनेर भनिन्छ होइन। यस्तो बेला हामी चेतना भएका नागरिकले नयाँ पुरानो मात्रै भनेर भोट दिने कि परिवर्तनशील यानि देशलाई बनाउन सक्ने व्यक्तिलाई दिने कि स्ट्यान्डबाजी गर्नेलाई दिने, यो भन्नुहोस् जाँदा जाँदै। ल
यस्तो भयो, हामीले भोट कसलाई दिने त भन्दा व्यक्तिलाई दिने पनि होइन, होइन पार्टीलाई दिने पनि होइन, मुद्दालाई दिने।
होइन,
देश विकासको मुद्दा कसलाई दिने त भन्दा नेपालको मेजर समस्या गरिबी रोजगारको कार्यक्रम कसले ल्याउन सक्छ, जनताले चित्त बुझाउन सक्छन् भने होइन।
एमाले पनि ल्याएकै हो, काङ्ग्रेसले पनि ल्याएकै हो, माओवादीले पनि ल्याएकै हो।
एमाले ल्याएको, तपाईँले कुरा बुझ्नु भएन।
मैले बुझेँ,
एमाले योजना ल्याएको भए एमाले ठुलो पार्टी हुनुपर्ने, बहुमत हुनुपर्ने। एमालेको योजना चित्त बुझेन क्या जनतालाई, सुशासन भएन होइन।
बुझेन,
अब सुशासनको खाका चाहियो के, गरिबी अन्त्य गर्छु भनेर भएन, कसरी अन्त्य गर्छु भन्ने खाका जनतालाई बुझाउन सक्नु पर्यो। सुशासन ल्याउँछु भनेर भएन, सुशासनको विधि के हो त्यो चाहिँ संविधानमै त्यो आउनु पर्यो। अर्को सुशासन सहित गरिबी अन्त्यको योजना सहित, अर्को रोजगारको योजना सहित, अर्को भ्रष्टाचार निवारणको योजना सहित जसले राजनीतिक मुद्दा बोकेर आउँछ त्यो पार्टीलाई जनताले भोट दिनुपर्छ, व्यक्तिलाई होइन। व्यक्तिलाई प्रमुख बनाइयो भने अहिलेसम्म हामीले व्यक्ति प्रमुख बनाएर ल्याएकै कारण, व्यक्तिको प्रचार प्रसार गरेकै कारण व्यक्तिले त नीति बनाइहाल्छ नि।
पार्टीभित्र कुनै व्यक्ति राम्रो हुन्छ, कुनै हुँदैन, अनि पार्टीलाई कसरी?
त्यही त, व्यक्ति ठिक भयो भने नीति बन्छ क्या। त्यो नीति ठिक बन्नु भनेकै त्यहाँभित्र व्यक्तिहरू ठिक छन् भन्ने कुरा हो। त्यसकारण मैले चाहिँ हेर्ने के हो भने मेजर पोलिसी चाहिन्छ, नीति चाहिन्छ।
यहाँनिर म तपाईँलाई भन्छु, व्यक्तिको रोदन समुदायको रोदन होइन, व्यक्ति व्यक्ति मिलेर समुदाय बन्छ। यानि व्यक्तिको हिस्सा व्यक्तिको समूहले नै समुदाय बन्छ।
हो,
हामीलाई व्यक्तिवादी होइन समुदायवादी चाहियो हो तपाईँले भन्नु खोज्नु भयो।
त्यही हो।
यो भन्दै गर्दा चौथो पुस्ताको लोकतन्त्र भन्नुभयो, त्यो अघि गलत गएको छ, युरो कम्युनिस्ट होइन है, अहिले सुधारिएको 21औं शताब्दीको लोकतन्त्र हो। फेरि मैले सच्याएँ है, अनि यो पूर्ण लोकतन्त्रभित्रको लोकतन्त्र हो। त्यही लोकतन्त्रभित्र भएर नेपालमा चाहिँ अहिले यो उ गरिरहेछन्, निर्वाचनका हरेक प्रक्रिया गरिरहेछन्। त्यसमध्ये 3वटा मुद्दा त मैले नै त्यो सर्वोच्च अदालतमा हालेको छु, अहिलेसम्म फैसला भएन, right to recall, primary election र विदेशमा भएका नेपाली नागरिकलाई मतदान। यो फेरि पूर्ण लोकतन्त्रभित्र पर्ने हो। यो ठुला दलले के पापी काम गरे थाहा छैन, तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो राखेको छ है, म त्यसको लागि सलाम गर्छु।
ए
अनि तपाईँ जस्ता नयाँ पार्टीले त्यो राख्ने कि नराख्ने? ल,
योभन्दा राम्रो छ हाम्रो। तपाईँले राइट टु रिजेक्ट भन्नुभयो नि, right to recall भन्नुभयो होइन।
right to reject, right to recall, primary election
विचार सुन्नुहोस्, राइट टु रिकल भनेको प्राइमरी इलेक्सन होइन कि गलत नेता छान्ने छ भने त्यसलाई फिर्ता,
होइन होइन, तपाईँले बुझ्नु भएन। राइट टु रिजेक्ट 1, right to recall 2, primary election 3, विदेशमा भएको नेपाली नागरिकलाई 4।
ठिक छ। प्राइमरी इलेक्सनको बारेमा प्रजातान्त्रिक प्रक्रिया हो, यसमा म डिबेट गर्दिनँ होइन। त्योभन्दा बाहेक अझ म त स्थानीय निकाय दलीय प्रतिस्पर्धामा हुनुहुन्न, स्वतन्त्र प्रतिस्पर्धीले जित्नुपर्छ भन्ने मान्यता हाम्रो पार्टी नेपालको छ।
ए
कुरा बुझ्नुभयो नि? तपाईँहरूकोमा अझै त्यो पनि थप्नु होला।
फेरि लोकतन्त्रको खम्बा भन्ने नै दल हो, फेरि
दल भने त केन्द्रमा त पोलिसी, मेन पोलिसी बनाउने त दलै हो। स्थानीय निकाय सबैले केन्द्रको पोलिसी त मान्नु पर्यो नि त। स्थानीय निकायले केन्द्रको पोलिसी त बनाउन सक्दैन।
मियोको त मान्नु पर्यो।
त्यही त मियो भनेको केन्द्र भइहाल्यो नि, दलीयले नै निर्धारण गर्ने भइहाल्यो नि।
स्वतन्त्र छाडा हुन्छन् भन्ने कुरा आएछ नि,
त्यही त केन्द्रबाट नियन्त्रित भइहाल्छ नि। बालेनलाई छाडा अहिले छोड्न देखा त केन्द्रले नियन्त्रण गर्यो भने होइन। ऊ हर कस्तो स्थानीय निकायको कुरा निकाले क्या मैले, होइन, केन्द्र नियन्त्रित भएन।
बालेन कुरो ननिकाल्नु न।
त्यसकारण केन्द्र त दलीय प्रतिस्पर्धामै हुने भएकोले बृहत स्थानीय विकास मार्फत देशलाई अगाडि बढाउनलाई स्थानीय निकाय चाहिँ स्वतन्त्रको हुनुपर्छ। यो हाम्रो ऊ हो, प्रस्ताव हो, मान्ने नमान्ने छँदैछ त्यहाँ। अहिले तपाईँले भन्नुभएको राइट टु रिजेक्ट भन्दा उचित हामीले नयाँ संविधानमा कहाँ जानुपर्छ त भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए पनि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि, अनि विषय विज्ञबाट प्रधानमन्त्री मन्त्री जो जो बनाए पनि होइन, जो जो बनाए पनि सर्वोच्च आयोग चाहिन्छ। सर्वोच्च आयोग तपाईँले नामै पहिलोपटक सुन्नुभयो, त्यो सर्वोच्च आयोग यो नामै जन्मदाता हामी हो, हाम्रै सुन्नुभयो होला कतै, तपाईँलाई एकदम धन्यवाद।
होइन, मैले सुनेको थिएँ। हजुर,
यो भनेको राष्ट्रपतिले गल्ती गरे पनि राष्ट्रपतिलाई हायर एन्ड फायर तुरुन्त। जस्तो यदि अहिलेको संविधानमा सर्वोच्च आयोग हुन्थ्यो भने अहिलेको राष्ट्रपति मेरो विचारमा गइसक्थे, अर्को राष्ट्रपति आइसक्थे।
आइसक्थ्यो,
किनभने हाम्रो चाहिँ नागरिकता विधेयक पहिलाको राष्ट्रपति विद्यादेवी भण्डारीले रिजेक्ट गर्नुभयो, उहाँलाई नै कारवाही भएन, उहाँको अधिकार थियो।
रिजेक्ट गर्नुभयो।
अहिलेको राष्ट्रपतिले पहिलाकै त्यो नागरिकता विधेयकलाई पारित गर्नुभयो। यो कति ठिक कति बेठिक त भन्ने छुट्याउने निकायको छैन।
सर्वोच्च निकाय चाहियो भन्नुभयो तपाईँले, हो।
हो, त्यो मात्रै होइन,
सर्वोच्च आयोग, एकछिन मैले रोकेँ। संसदीय व्यवस्था तपाईँलाई थाहा छ संसारमा 73 देशमा छ, सफल छ नि।
मैले त्यो डाटा मलाई चाहिएन,
तपाईँले पटक पटक प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति भन्नुभयो नि, संसदीय व्यवस्था पनि विफल भएको छैन नि संसारमा।
मैले विफल भए कहाँ भनेको छु त नि। शासकहरूले गल्ती गरे भने चाहे राष्ट्रपति, चाहे प्रधानमन्त्री, चाहे मन्त्री, चाहे कुनै पनि निकायका, त्यो मात्रै होइन, हामीले भनेको त हाम्रो पार्टी नेपालले अगाडि सारेको नयाँ राज्य व्यवस्थामा अहिले शासकीय स्वरूपको त्यता व्याख्या गरिन्न आज। के हो भने निजी सङ्घ संस्थाको पनि वार्षिक योजना हुन्छ, निहित उद्देश्य हुन्छ, उनीहरूको नियमावली हुन्छ, उनीहरूको पनि प्रबन्ध पत्र हुन्छ। त्योभन्दा बाहिर गएछ भने तिनीहरूलाई पनि नियमन गर्ने निकाय चाहिन्छ, त्यो हो सर्वोच्च आयोग।
त्यसो भने तपाईँहरू त झन् तानाशाह प्रवृत्तिमा जानुभयो नि। इरानको आयतुल्ला खुमानी सर्वोच्च नेता हो, राष्ट्रपति तल हुन्छ, उनले भनेपछि त्यहाँको त्यो गार्बिज एउटा ऊ छ नि सङ्गठन होइन, त्यसले चाहिँ राष्ट्रपतिलाई नै चाहिँ ऊ गर्दै निस्तेज गरिदिन्छ।
होइन, राष्ट्रपतिले देश बेच्ने निर्णय गर्यो भने तपाईँको चाहिँ
त्यही मैले त्यो भन्नु खोजेँ होइन। अनि तपाईँ कहाँ भन्नुहुन्छ? त्यो त देश बेच्ने कुरो होइन नि, यो सरकार चलाउने संसदीय व्यवस्था कसरी चल्छ, यो व्यवस्था कसरी चल्छ भनेर भयो हो।
हामी संसदीय व्यवस्थाको पक्ष
अब देश बेच्ने बेला म त्यसै रहौँला त, म पनि जागाउँला, मेरो देशलाई जसले बेच्न खोज्छ त्यसलाई म पनि छोड्दैन।
होइन, होइन त्यो होइन, जनतालाई किन दुःख दिने? मैले के भनिरहेको छु भने यहाँ राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा अहिलेको उदाहरण लिउँ न, राष्ट्रपतिमाथि मुद्दा लाग्दैन, क्याबिनेटले गरेको निर्णयमाथि छानबिन हुँदैन, होइन? यही बालुवाटार जग्गा घोटाला काण्डको नजिर अहिले अदालतले गरेको व्याख्या हेर्नुभयो होइन?
हजुर,
यसलाई नियमन गर्ने निकाय अबको संविधानमा चाहिन्छ, हामीले भनेको त्यो के
त्यसो भए तपाईँ नै आयतुल्ला खुमानी जस्तै बन्ने सर्वोच्च नेता भन्नुभयो।
त यसको अर्थ जस्तो हाम्रो भनाइ के भने पब्लिक डिक्टेटर चाहिँ हो, पब्लिक डिक्टेटर हामीले भनेको पब्लिक, यो त कसरी हुन्छ, कसरी हनन हुन्छ?
पब्लिक फेरि स्वतन्त्रता हनन होला नि, लिबर्टी हनन हुन्छ।
हामीले गलत गर्ने मान्छेलाई हायर एन्ड फायर गर्नुपर्छ भन्दा
गलत गर्नेलाई त कानुन छ नि, अदालत छ नि, तपाईँहरूले बोलेर हुन्छ।
अदालतले गर्दाखेरि के भयो? सुशीला कार्की हेर्नु भएन, के गल्ती थियो सुशीला कार्कीको? त्यसकारण अदालत पनि पार्टी नियन्त्रित, अहिलेको संवैधानिक संरचनाले पार्टी नियन्त्रित बनाएको, अदालत मात्रै होइन, विश्वविद्यालयमा आज मेरिटको आधारमा हुनुपर्छ भन्ने बहस मात्र चलाए, मेरिटको आधारमा गर्ने निकाय भनेको हाम्रो पार्टी नेपालले अगाडि बढाएको छ। त्यो अहिलेको राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा विकास गर्नुपर्छ र बुद्धिजीवी भनेको चाहिँ प्राडा मात्रै होइन, पढेको मात्रै पनि होइन, बुद्धिजीवीहरूको एउटा निश्चित मापदण्ड बनाएर,
अविद्यम ददाति विनयम भएको व्यक्ति हुनुपर्छ भन्नु।
तपाईँले मुखले नभन्नु न, म प्रमाण भन्दैछु कि को बुद्धिजीवी त ल मलाई भन्नुहोस् उसो भए सक्नुहुन्छ?
हजुर बुद्धिजीवी।
होइन, तपाईँले मान्नुहोस् न, म मान्दिनँ। बुद्धिजीवी भनेको एउटा निश्चित मापदण्ड बनाएर लोकसेवा आयोग जस्तो, चाहे प्राडा चाहे काममा अनुभव भएका, जस्तो हाम्रो अहिले दिनेश राज पन्त, उहाँको बुवा, आज बुवाको नाम बिर्सेँ, उहाँले एक कक्षा पनि पढ्नु भएको थियो, उहाँ संस्कृत, उहाँ चाहिँ नेपालको इतिहासविद हुनुभयो, पुरातत्वविद हुनुभयो, उहाँ के विज्ञ होइन, पढेको मात्रै हो होइन। त्यसकारण बुद्धिजीवी परिषदमा एउटा लोकसेवा आयोगको निश्चित मापदण्ड बनाएर लोकसेवा आयोग जस्तै इन्स्टिट्युट बनाएर राष्ट्रिय सभाका सदस्य अहिले जसरी बनाइन्छ बुद्धिजीवीहरूको त्यो संस्था बनाउनु पर्यो। त्यो संस्थाबाट चाहिँ बल्ल टियुका डिनको हुने, टियुका चाहिँ कुलपतिको हुने, उपकुलपतिको हुने,
ए त्यस्तो किसिमको सर्वोच्च आयोग गठन हुनु पर्यो भन्न खोज्नुभयो।
त्यो भनेको बुद्धिजीवी परिषद। सर्वोच्च आयोग भनेको चाहिँ तुरुन्तै कारवाही गर्ने निकाय, नियमन गर्ने, विशेष गरी चाहिँ कारवाही एकचोटि गर्ने भन्दा नि सुनिश्चित गर्ने, जनताको अधिकारलाई सुनिश्चित गर्ने चाहिँ
जनताको अधिकारलाई अलिक खुम्च्याउने, अलिक खुम्चिने भयो नि त जनताको अधिकार।
शासकले गलत गर्न पाइएन कि जनता विरुद्ध। मैले उदाहरण दिँदैछु त, अहिले शासकले गल्ती गरे होइन, बालुवाटार जग्गा घोटाला काण्ड गरेर क्याबिनेटको निर्णयमाथि चाहिँ छानबिन नहुने चाहिँ शासक
अनि मैले बुझेँ तपाईँले के भन्नुभयो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्दा पनि माथिल्लो सर्वोच्च एउटा आयोग हुनुपर्छ।
होइन होइन हो, त्यही त भने यो विषय त अर्कै राजनीति, त्यो भनेको राज्यको प्रमुख जस्तो अख्तियार जस्तै, अख्तियार भनेको त सबभन्दा पहिला त हाम्रो कार्यपालिका हो नि, न्यायपालिका हो नि, व्यवस्थापिका छैन, त्योभन्दा मुनि चाहिँ अङ्ग होइन।
अनि के हो त तपाईँहरू ल त्यो अर्को अरू बेला गरौँला होइन। हजुर
अख्तियार अनुसन्धान आयोग त राज्यको एउटा अङ्ग हो के हो।
अङ्ग हो।
त्यस्तै राज्यको प्रमुख अङ्ग चाहिँ हामीले सर्वोच्च आयोग बनाउनु पर्छ भने हो के होइन।
ए त्यो
अर्को तिनवटा पालिका जस्तै अर्को एउटा छुट्टै संयन्त्र चाहिँ जस्तो राष्ट्रिय सभा, त्यो त व्यवस्थापिकीय संसदै हो नि त, मिनी संसद के अरे मिनी संसद, त्यसलाई संसदकै उच्च संसद मानिन्छ नि त होइन।
उच्च संसद हो, विज्ञहरू
त्यस्तै त्यहाँ विज्ञहरूको टिम बनाउनु पर्यो र मेरिटको आधारमा
जस्तै अमेरिकामा सिनेटरहरू कति विज्ञ हुन्छन् भन्न खोजिया।
होला। जस्तो उदाहरणको लागि विदेशतिर चाहिँ सिनेटर भन्दा पनि एम्बुड्सम्यान सिस्टम हुन्छ, त्यहाँ चाहिँ विभाग विभागै हुन्छ, मन्त्रालय मन्त्रालय अन्तर्गत हुन्छ।
हजुर
हामीले चाहिँ त्यहाँको जस्तो होइन कि सिँगै राज्यकै एउटा मेकानिजम जसले गलत गर्यो भने तुरुन्तै कारवाही गर्ने निकाय खोजेको क्या। अनि यो पब्लिक डिक्टेटर भनौँ एक हिसाबले, पब्लिकको जुन मूल उद्देश्य हो त्यहाँ घात नहोस्, यहाँ नेता गद्दार भए, शासक गद्दार भए, शासकहरूलाई तह लाउने विधि भएन। जो अहिलेका शासक पहिलाका राजाहरू स्वेच्छाचारी भएर बिग्रियो, अहिलेका दलका नेताहरू चाहिँ के भए, अराजक भए। के कुरा त्यो।
ए त्यो भयो। अनि अहिले सर्वोच्च अदालत छ नि त, संविधानलाई व्याख्या गर्छ, नियन्त्रण गर्छ।
मैले सुशीला कार्कीको उदाहरण दिइसकेँ, सर्वोच्च अदालतले के गर्छ?
ऊ त संसद भनेको संसदको गर्भबाट सरकार जन्मिन्छ होइन।
होइन, मैले भने
एकछिन एकछिन म भन्दैछु होइन, सुशीला कार्कीको हकमा भन्नुहुन्छ भने हो दलगत तरिकाले सुशीला कार्कीमाथि अन्याय भएकै हो, म पनि भन्छु त्यहाँ होइन, तर चाहिँ कुनै न कुनै त्रुटि थियो कि?
विषय त्यस्तो भएन कि अहिले प्रधान न्यायाधीशले है विधिमा त टेक्नै पर्यो।
हजुर,
जस्तो अहिले नै एउटा गम्भीर प्रश्न उठ्यो नि त, के उठ्यो त भन्दा मिनबहादुर गुरुङले सरकार पक्ष प्रधानमन्त्री नेकपा एमाले जग्गा दिन मिल्थ्यो कि मिल्थेन? कसैले भन्छ यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन हो, अदालतले गरिदियो त।
यो मिल्दैन भन्छ जहिले पनि। तर अमेरिकामा एलन मस्कले फेरि डोनाल्ड ट्रम्पलाई दिन पाइने।
त्यही त भने त अमेरिकाको कुरा छोड्यो, हामीले त्यस्तै त भयो, एम्बुड्सम्यान सिस्टम त्यसरी बनाउनु पर्छ भने क्या। त्यसकारण यहाँ न्यायाधीश कसरी बनाइयो, संवैधानिक परिषदको व्यवस्था छ, त्यो नै फेर्नुपर्छ, शासकीय स्वरूप नयाँ चाहिन्छ भने त्यहाँ के त्यो यहाँ भनेको के हो भने यसरी न्यायाधीश प्रधान न्यायाधीशले पनि सरकारको कुरा मान्न बाध्यकारी हुने अहिलेको यो संविधान छ, यो संविधान त्रुटिपूर्ण छ।
नमस्कार, हामीसँग हुनुहुन्छ आज विशेष गरेर हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा, जुन ब्रह्माण्ड भनेर पनि सबैले चिनिरहेको व्यक्तित्व हुनुहुन्छ र उहाँ हाम्रो पार्टी नेपालको संयोजक पनि हुनुहुन्छ। हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
नेपालमा सन्चो त कसैलाई छैन भन्छन् होइन,
व्यक्तिगत रूपमा चाहिँ नेपाललाई सन्चो नभएको त 2007 सालदेखि नै हो।
नेपाललाई दुखेको दुखै छ।
दुखेको दुखेको छ, पहिला हामी ठिक हुनु पर्यो अनि नेपाललाई सन्चो बनाउनु पर्छ।
अनि हामी ठिक नहुनुको कारण के हो?
वातावरण त हो मुख्य गरी, सबै किसिमको वातावरण, प्राकृतिक मात्रै होइन, होइन, राजनीतिक वातावरण, आर्थिक वातावरण, सांस्कृतिक वातावरण, सामाजिक वातावरण, वातावरण सबै किसिमको चाहिँ यो खलबली हो क्या, दूषित भयो
खलबली हो भन्नुभयो। हजुर, यो राजनीतिक भनेको सम्पूर्ण नीतिको मियो भन्छन् होइन, यो नीतिको मियोमै खिया लाग्न थाल्यो, यानि नयाँ भनेकाहरूलाई पुरानाले दबाउन थाले कि या नयाँले आफू चाहिँ काम गर्न नसक्ने स्थितिमा आए, जो कि उनीहरूलाई पनि केसका केस चाङका चाङ भए।
हो।
हामी लिन सक्छौँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देख्नु भएको छ, पछिल्लो चोटि उहाँलाई अदालतले म्याद थपेको थपै, यो गर्दै गर्दा आज भर्खर तातो एउटा फोटो आइदियो फेरि। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अनि सबभन्दा पहिला त नीतिमा ख्याल आएको भनेर म बुझ्दिनँ अहिले पछिल्लो चरण।
हजुर
हाम्रो यहाँ राजनीतिक ट्रेन्डै गलत कस्तो भयो भने पहिला राजनीतिमा प्रवेश गर्ने, पहिला समूह बनाउने होइन, सिद्धान्त र विचार नबनाउने होइन, अनि त्यो नबनाइसकेपछि अनि पहिला समूह बनाउने, राजनीति गर्ने, अनि पछि नीति बनाउने भन्ने जो एउटा ट्रेन्ड देखिन्छ, विशेष गरी पछिल्लो राजनीतिक रूपमा जो जो उदाउन खोज्नुभयो होइन, तपाईँले लक्षित गर्नुभएको रासपाको कुराकानी गर्दा यो काङ्ग्रेस एमाले माओवादी भन्दा नि उनीहरूको त अलरेडी एउटा कम्युनिस्ट लाइन छ, एउटा प्रजातान्त्रिकहरूको एउटा लाइन छ, उनीहरूको नीति छ एक किसिमको होइन, एउटालाई समाजवादी अभ्यासकर्ता भनिन्छ विशेष गरी अब कम्युनिस्टहरूलाई, उनीहरूको लक्ष्य साम्यवाद लक्ष्य छ।
हजुर हजुर, नबनाउने, हजुर हजुर, हजुर, लाइन छ, हजुर, हजुर
अर्को खुला उदारवादी अर्थतन्त्रको पक्षधर नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ नेपालको हकमा।
हजुर।
अब पछिल्लो चरण यो नीतिमा खिया लाग्यो भन्दा नि राष्ट्र अनुकूलको नीति बनाएर पार्टीहरू खुलेनन्, सबभन्दा समस्या चाहिँ म त्यहाँ देख्छु।
किन राष्ट्र अनुकूल अहिलेसम्म त राष्ट्रको लागि हामीले गरेका छौँ भन्ने कुरो गरेका छन्। अहिलेको आएको रवि लामिछानेको पार्टी यानि रासपाले हामीले देशमा वैकल्पिक शक्ति जन्माएर देशलाई हामी नयाँ सोचबाट अगाडि लिन्छौँ र चौथो पुस्ताको लोकतन्त्रलाई हामी प्रत्याभूत गरेर छाड्छौँ भनेर भन्नुभएको छ। तर यसै सिलसिलामा सहकारी ठगी प्रक्रियामा उहाँलाई 2 महिनादेखि प्रहरी कस्टडीमा थुनिएको छ र थुनिने क्रममा उहाँका अब हरेक कुराहरू हेर्नु न, कहिले के आउँछ, कहिले खाना खाएको आउँछ, कहिले फोटो आउँछ। यो परिवेश आउँदै गर्दा के नयाँप्रति पनि हामी आशा गर्ने कि नगर्ने? मैले यही प्रश्नको उत्तर खोजेको हो।
म त्यहीँ प्रवेश गर्दै थिएँ।
हजुर
उनीहरूले सबभन्दा पहिला नेपालको राजनीतिक अवस्थालाई समीक्षा गर्न सक्नु पर्थ्यो। जस्तो 7 सालको परिवर्तनपछि किन नेपालले मुक्ति पाएन होइन, त्यसपछि 2046 सालको यो बहुदलीय व्यवस्था आयो, त्यसपछिको चुनावमा नेपाली काङ्ग्रेसले बहुमत लिएर आयो फेरि पनि होइन।
हजुर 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 हजुर
15 सालको नेपाली काङ्ग्रेसको 2/3 नेपाली काङ्ग्रेसको मत पनि खेर गयो। 17 सालमा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको उदय भयो।
हजुर
46 सालमा बहुदलीय प्रतिस्पर्धा आयो, त्यसपछि नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत ल्यायो, तैपनि नेपालले चाहिँ भएन, नेपाललाई भएन नि त।
हजुर भएन। अलि छोटकरीमा भनिदिनुहोस् है।
होइन, यसको व्याख्या जानुपर्छ। यो रवि लामिछानेहरूप्रति हामीले यसमा चाहिँ क्लियर हुनको निमित्त, रासोपाप्रति क्लियर हुनको निमित्त उनीहरूलाई रिजेक्ट गर्ने होइन, उनीहरूले समीक्षा गर्दाखेरि चाहिँ नपुगेको कारण, समीक्षा नगरेका कारण रासपा आज दुर्घटनामा पर्ने स्थिति भयो, जसको उपज रविजी आज प्रहरी कस्टडीमा पुग्नु भएको कारण भन्नुपर्छ हामीले के, होइन, कारण भन्नु पर्यो के।
हजुर हजुर हो, यहाँनिर आयो। हजुर हजुर
अब 48 पछि चाहिँ स्पष्ट नेपाली काङ्ग्रेसको बहुमत हुँदाहुँदै पनि माओवादी जनयुद्ध 2052मा सुरुवात भयो नि त।
हजुर
फेरि माओवादी पनि त्यही गोल चक्करमा फस्यो।
फस्यो
माओवादी जनयुद्धको उपज 62-63को आन्दोलनले गणतन्त्रसम्म ल्यायो।
ल्यायो
त्यसले विकास गर्दा गर्दा 2072 असोज 3 को संविधान पनि जारी भयो। यो यसको क्रेडिबिलिटी हामीले माओवादीलाई दिनुपर्छ, जनयुद्धलाई दिनुपर्छ।
हजुर दिनुपर्छ।
त्यति हुँदा पनि अब रासोपाले अहिले पछि हामी चाहिँ अहिलेसम्मका पार्टीभन्दा फरक शक्ति भएर उदाउँछौँ भन्ने कुरा त स्वाभाविक भइहाल्यो नयाँ पार्टीले।
एकदम एकदम
त्यो भन्नुको अर्थ उनीहरूले एउटा समीक्षा गर्नुपर्थ्यो पुरानो राजनीतिक घटनाक्रम।
हजुर
अर्को उनीहरूको एउटा चाहिँ नपुगेको, यो अब हाम्रो पार्टी नेपालले अगाडि सारेको त हाम्रो विचार भयो। मैले रविजीहरूको कमजोरी, रासोपाको कमजोरी देखेको कहाँ हो भने पुरानो समीक्षा भएन नम्बर 1।
तपाईँ विचार भयो। हजुर
अर्को नेपाली जनताले चाहिँ यो संविधानप्रति प्रशस्त मात्रामा चाहिँ प्रश्न उठाएका छन्, यो संविधानले पुग्दैन, यो संविधानले भएन भन्ने कुरो छ।
छन्
यो संविधानप्रति रवि लामिछानेजीहरूको कुनै पनि आपत्ति छैन। यो संविधान गर्नलाई के अरे कार्यान्वयन गर्नलाई चाहिँ नेतृत्व भएन, त्यो नेतृत्वको ठाउँमा यो संविधानलाई कार्यान्वयन गर्न त्यो नेतृत्व तहमा हामी पुग्नुपर्छ भनेर खुलेको पार्टी रासोपा देखिन्छ।
हजुर
जनताको अपेक्षा चाहिँ रासोपाले बोक्न किन नसकेको त भन्दा अहिले बृहत प्रश्न के छ भने यद्यपि गणतन्त्रमाथि नै प्रश्न छ नम्बर 1, अर्को सङ्घीयतामाथि प्रश्न छ, अर्को धर्मनिरपेक्षतामाथि प्रश्न छ, अर्को शासकीय स्वरूपमै प्रश्न छ।
प्रश्न छ। हजुर हजुर
हो, यो माथि चाहिँ रविजीहरूको अथवा रासोपाको कुनै स्पष्ट दृष्टिकोण नभएको हुनाले त्यहाँ विचार आएन पहिलो।
कस्तो कुरा गर्नुहुन्छ? मैले बिचमा रोकेँ तपाईँलाई। शासकीय स्वरूप त अहिले बहुलवादमा आधारित हो नि त, नेपालको कार्यपालिका बहुलवादमा आधारित हो। हाम्रो संविधानले बहुलवाद भनेर लेखेको छ नि संविधानमा स्पष्ट पारेर। शासकीय स्वरूप बहुलवाद भनेको यति उदारवाद हो कि संसारमा सायद केही मुलुक होलान् युरोपियन कन्ट्रीहरू, अहिले त्यता नजाउँ है। म नेपालकै परिप्रेक्ष्यमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको परिप्रेक्ष्यमा म भन्छु, नयाँ पार्टी आएर विकल्प दिने भन्ने मान्छे आज सहकारी ठगीमा मुचिसकेपछि हामी नेपाली नागरिकले कसरी आशा गर्ने भन्ने कुरो हो क्या।
होइन, यसरी जाऊँ। यो तपाईँले भन्नुभएको बहुलवाद भन्ने बित्तिकै शासकीय स्वरूप र बहुलवाद फरक। बहुलवाद भनेको समग्रतामा चाहिँ बहुविचार, बहुपार्टी, सबै किसिमका विचारहरूले चाहिँ स्थान पाउनुपर्छ भन्ने एउटा समग्रतामा मान्यता। शासकीय स्वरूप भन्नाले कस्तो भने जस्तो नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्था एउटा माओवादीको परिकल्पना हो, माओवादीले अगाडि सारेको एउटा शासकीय स्वरूप हो होइन।
हजुर हजुर
समग्रतामा काङ्ग्रेसले चाहिँ यही अहिलेकै संसदीय व्यवस्था, यो चाहिँ एक किसिमले वेस्टमिनिस्टर प्रणाली भन्छ, विशेष गरी चाहिँ बेलायतको भन्दा अलि सुध्रिएको पनि भनिन्छ। अब कस्तो हो संसदीय व्यवस्था पनि मान्छ उसले होइन।
अलि सुध्रिएको
अलि पहिला चाहिँ उसको बिपीवाद कस्तो थियो भन्दा टु पिलर सिस्टम, राजा र प्रजातन्त्र, कम्तीमा चाहिँ शासन गर्ने जनताद्वारा निर्वाचित प्रधानमन्त्री भन्ने गरिएको थियो।
हजुर
शासकीय स्वरूपमा त्यही अन्तर्गत एउटा यो विषय छ क्लियर नभएको रासोपाको।
हजुर
अर्को विषय छ यो अहिले सङ्घीय संरचना मिलेन भन्ने कुरा छ क्या, जस्तो स्थानीय तह धेरै भयो भन्ने पनि छ, कतिलाई पुगेन भन्ने पनि छ, यी कुरा मिलाउनुपर्छ।
हजुर
समग्रतामा मैले अब हाम्रो पार्टी नेपालको तर्फबाट नेपाल भ्रमण गर्दाखेरि देखेको कुरा पनि के हो भने यो झन्झटिलो प्रणाली भयो, केन्द्र एउटा र स्थानीय निकाय बलियो भए हुन्छ।
हजुर हजुर
अझ अहिलेको प्रादेशिक संरचना जो छ, प्रदेशको अधिकार भनौँ, त्यो प्रदेशको अधिकार चाहिँ स्थानीय तह गाउँपालिका अथवा चाहिँ अहिले नगरपालिकामा लगे हुन्थ्यो भन्ने माग हामीले पनि पाउँछौँ।
हजुर
यो कुरालाई सम्बोधन गर्न सकेको देखिएन रासोपाको नम्बर 1। तपाईँले पटक पटक अब यहाँ अहिले सुरुमा जोड्नुभयो फोटोको कुरा, रविजीलाई हिरासतमा पुर्याएको कुरा के हो भने उहाँहरूले पुराना पार्टीहरू निर्माण प्रक्रिया र उनीहरूले राजनीतिभित्र खेल्दै आएको दूषित खेललाई चिन्न नसक्नुको परिणाम रविजी ती नेपाल विरुद्ध उदाएका नेतृत्वहरूको चक्रव्यूहमा पर्नुभएको मेरो टिप्पणी यही हो।
हजुर चक्रव्यूह अभिमन्यु चाहिँ महाभारतमा कौरवहरूको चक्रव्यूहमा पर्दा हजुरले भन्नुभएको संवैधानिक परिषद होइन र न्याय परिषद दलगत हुनु भएन।
बास हो, भएन।
यति हो समग्र, यति जति हामीले भन्यौँ नि यति हो।
हो, भएन मात्रै होइन, यसको विकल्प के भन्दा सर्वोच्च आयोग, बुद्धिजीवी परिषद भन्ने कुरा राखेँ नि त मैले विकल्पमा।
देशलाई कुनै तरिकाले हानि हुनु भएन, देश अखण्ड छ, देशसँग कसैले पनि गद्दार गर्न सक्दैन,
भएन छ, जनताको सार्वभौम अधिकार हनन हुनु भएन, बस
हनन हुनु भएन र त्यस्ता कुराहरूमा जनमत सङ्ग्रह पनि हुँदैन, तपाईँलाई थाहा होला होइन?
होइन। अरू योभन्दा पनि अझ अर्को नि हो, शासकहरू अराजक हुनु भएन, स्वेच्छाचारी हुनु भएन,
भएन। तर तपाईँले भनेको डिक्टेटर भने चाहियो, तपाईँले भन्नु खोज्नुभएको, मैले होइन है।
पब्लिक डिक्टेटर समग्रतामा मैले शासकको डिक्टेटर होइन, जनताको डिक्टेटर।
ल ठिक छ, समय दिनुभयो, लामो समय बहस भयो होइन। आज रवि लामिछानेको विषयले गर्दा जुन एउटा फोटो बाहिर आयो त्यसले गर्दा धेरै तपाईँले मैले एउटा बहस गर्ने समय पायौँ। त्यसको लागि हजुरहरू जस्तो बौद्धिक व्यक्तिलाई अझ पनि हामी निमन्त्रणा गर्नेछौँ भन्दै केही त्रुटि भएमा माफी माग्दै बिदा हुन्छु। हस्त नमस्कार।
ल योभन्दा भन्दै पनि लास्टमा मैले भने हाम्रा आजका भिडियो, अब धेरै मिडियाहरू हुनुहुन्छ, हाम्रो भिडियोमा हामीले राखेका कुराहरूमा केही छ भने सिधै फोन गर्न सक्नुहुन्छ। फोन नम्बर 9808211898 हाम्रो फोन छ। यहाँहरूले पटक पटक अब अरू मिडियाका साथीहरू, यहाँ त पहिलोपटक मेरो अन्तर्वार्तामा देखेँ मैले, हाम्रो पार्टी नेपालका विचारहरू विभिन्न मिडिया मार्फत सम्प्रेषण गर्ने अवसर प्रदान गरिरहनु भएको छ।
हजुर
यसको निमित्त पार्टी संयोजक म गोविन्द बोहरा ब्रह्माण्डको तर्फबाट धेरै धेरै धन्यवाद। बाँकी तल भिडियोको कमेन्टमा आओस्।
धन्यवाद ब्रह्माण्डजी है। ल।